ओके, आजको यो भिडियोमा रहेर मलाई चाहिँ धेरैजना साथीहरूले हाम्रो चाहिँ इस्यु भइसक्यो र इस्यु भइसकेपछि एलसी अहिलेसम्म आएको छैन, एलसी चाहिँ कहिले आउँछ होला त अथवा क्यान्सल हुन्छ त भन्ने बारेमा धेरैजनाले क्वेसन गरेको हुनाले हजुरलाई चाहिँ मैले यो भिडियोमा रहेर इस्यु भइसकेपछि एलसी आउनको लागि बेसी कति दिन लाग्छ हैन, यदि एलसी आएन भने क्यान्सल हुन्छ त, क्यान्सल हुने सम्भावना कतिको छ त, त्यसको बारेमा हजुरलाई डिटेलली बुझाउने छु। भिडियोलाई राम्रोसँग हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला अनि बुझ्ने कोसिस गर्नुहोला है त। ओके, अब फर्स्ट अफ अल बुझौँ एलसी चाहिँ कहिले आउँछ विशेष गरी हैन। एलसीको बारेमा, एलसी भनेको तपाईँको सोमबारदेखि शुक्रबारसम्म जहिले पनि आउन सक्छ एलसीको विषयमा, र सबैजनाको एलसी एकैपटक आउने भन्ने हुँदैन हैन। कतिपयको चाहिँ छिटो आउन सक्छ, कतिपयको चाहिँ ग्याप राखेर आउन सक्छ। त्यो भएर सबैजनाको एलसी एकैचोटि आउँछ भन्ने कुरा चाहिँ हुँदैन, हजुरले त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। र अब एलसी भनेको कम्पनीले पठाउने भएकाले उसले आफ्नो कम्पनीमा कामदार कतिको आवश्यकता छ हैन, कतिको चाहिएको छ भनेर उनले ढिलो अथवा छिटो पठाउने तरिका हो अथवा पठाउँछ हैन। अब एलसीको पठाउने विषयमा चाहिँ कम्पनीले त्यो कामदार कतिको छिटो चाहियो कतिको ढिलो चाहियो भन्ने बारेमा चाहिँ उनीहरूले त्यो कुरा त्यहाँ आफूले सोचेर गर्ने कुरा हो, त्यो छिटो ढिलो पठाउने कुरा हो एलसी है। अब इस्यु भइसकेपछि 3 महिनासम्म लगभग सबैको एलसी आइपुग्छ हैन। 3 महिनाभित्र अथवा 90 दिनभित्र चाहिँ सबैको एलसी आइपुग्छ र क्यान्सल हुने सम्भावना धेरैजनाको हुँदैन, केही मात्राको मात्रै हुन्छ हैन, सम्भावना मात्रै हुन्छ त्यो पनि, र सबैको त्यसरी क्यान्सल नै हुन्छ भन्ने चाहिँ हुँदैन है। हजुरले त्यो कुरा चाहिँ बुझ्नु पर्यो। र क्यान्सल हुने कारण भनेको यदि तपाईँको जुन इस्यु भएको छ त्यो इस्यु भएको कम्पनी घाटामा छ हैन, अब योजना अनुसार त्यस्तो कुनै कामहरू चलेका छैनन् है, अनि कामदार कटौती नीति नियमहरू अपनाएको छैन हैन, अनि अब त्यो त्यहाँ चाहिँ लिमिटेड छ भने अनि कम्पनीले चाहिँ विदेशी कामदार ल्याउँदाखेरि अब आफूलाई अलिकति असहज हुने हैन, त्यस्तै कामदारहरू त्यस्तै उतैका कामदारहरू हायर गर्नु पर्यो भने त्यस्तो कारण भयो भने चाहिँ हजुरको एलसी बरु क्यान्सल हुन सक्छ भन्ने कुरा हो। अब एलसी त्यस्तो फ्याट्ट त्यत्तिकै क्यान्सल गर्न चाहिँ मिल्दैन हैन। अब एलसी हजुरलाई पठाउने भनेको चाहिँ एलसी आउने भनेको जस्तै कम्पनीको अब त्यहाँ छान्ने मान्छे अनुसार फरक पर्छ, कम्पनीलाई कतिको कामदार चाहिएको छ हैन, कम्पनी कस्तो छ, अब छिटो कामदार चाहिएको छ भने उनीहरूले छिटो नै एलसी पठाइदिइहाल्छ, यदि ढिलो चाहिएको छ भने उनीहरूले ढिलो नै पठाउने गर्छन्। यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो है त। क्यान्सल हुने बारेमा पनि हजुरले कुरा बुझिसक्नुभयो। कम्पनी घाटामा छ भने हैन, योजना अनुसार काम चलेको छैन भने, कुनै कटौती नीतिहरू अपनाएको छ भने र विदेशी कामदार ल्याउँदाखेरि आफूलाई असहज हुने हैन, त्यस्तो वातावरण छ अथवा उतैका कामदारहरू पायो भने त्यस्तो बेलामा चाहिँ यताको एलसी क्यान्सल गरिदिन सक्छ है। त्यो कुरा चाहिँ हजुरले बुझ्नु होला। अब यो चाहिँ केही कम्पनीमा भइपरि आउने अवस्थामा मात्र हुन्छ, प्रायः चाहिँ त्यस्तो हुने भन्ने हुँदैन। केही दिन एलसी आएन भने क्यान्सल हुन्छ भन्ने चाहिँ हजुरले सोच्नु भएन, त्यो चाहिँ हजुरले आइडी चेक गर्दै गर्नु पर्यो र आइडी चेक गर्दै गर्दा चाहिँ तपाईँको एलसी अब जस्तै एक हप्ता लाग्नेमा 2 हप्ता लाग्ला, तर आउँछ, नआउने भन्ने चाहिँ हुँदैन, क्यान्सलै भयो भन्ने चाहिँ हुँदैन। तपाईँले चाहिँ त्यो कुरा नसोच्नु होला र तपाईँको एलसी चाहिँ ढिलो चाँडो आउन चाहिँ आउँछ है। अब कतिपय कुरामा चाहिँ जस्तै तपाईँको कम्पनी त्यस्तो अवस्थामा छ भने हैन, माथिका कुराहरू मैले भनिसकेँ, त्यस्तो अवस्थामा छ भने चाहिँ बरु क्यान्सल हुन सक्छ भन्ने कुरा पनि हजुरले बुझ्नु पर्यो है त। अब विशेष गरी यो एलसीको बारेमा हजुरलाई मैले धेरै कुराहरू बुझाइसकेँ र सिसिबिआईको कुरा पनि लगभग यही कुरा हो। जस्तै धेरैजनाले सिसिबिआई चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा प्रश्न गर्नुहुन्छ। सिसिबिआई नै हजुरले यहाँनिर जे कुरा बुझ्नुभयो एलसीको बारेमा लगभग यस्तै यस्तै कुराहरू चाहिँ सिसिबिआईमा पनि मिल्न जान्छ है त। तपाईँलाई मैले यहाँ चाहिँ एलसीको बारेमा भने र सिसिबिआईको बारेमा अझै मजाले बुझ्न मन लाग्यो भने चाहिँ हजुरले कमेन्ट गर्नुहोला, मैले अर्को भिडियो पक्कै ल्याउनेछु। र अहिले यति कुरा बुझ्नुहोस् कि एलसीको बारेमा चाहिँ आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि सबै कुरा क्लियर हुनुभयो होला र तपाईँको क्वेसनको एन्सर पनि पाउनुभयो होला भन्ने मैले चाहिँ आशा राखेँ है त। ओके, आजको यो भिडियोमा रहेर हजुरलाई चाहिँ मैले एलसी आउँदैन, कहिले आउँछ अथवा यसको टाइमिङ कहिले हुन्छ र एलसी यदि क्यान्सल भयो भने चाहिँ क्यान्सल हुन्छ अथवा हुँदैन हैन, कस्तो अवस्थामा चाहिँ क्यान्सल हुन्छ भन्ने कुरामा चाहिँ हजुरलाई मैले क्लियरिफाई गरेँ।
आशा छ भिडियो पक्कै पनि हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तपाईँलाई यस्तै टाइपको भिडियो सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको भिडियोमा रहेर चाहिँ मैले हजुरलाई यति नै जानकारी गराउन चाहेँ र तपाईँको कुनै पनि त्यस्तो प्रश्न छ भने कमेन्टमा चाहिँ राखिदिनु होला, फेरि अर्को भिडियोमा पक्कै पनि त्यो ल्याउनेछु। र अहिलेको लागि सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु र आशा छ तपाईँले सबै कुरा बुझिसक्नु भएको छ। यदि बुझ्नु भएन भने चाहिँ के कुरा बुझ्नु भएन त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला है त। ओके, नेक्स्ट डे नेक्स्ट टपिकको साथ पक्कै पनि आउनेछु। त्यतिन्जेलको लागि हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। सबैजनालाई best of luck and bye bye.